इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिंकले सरकार विरुद्ध हालेको मुद्दा हारेको छ। सेवा प्रदायक वर्ल्डलिंकले सरकारको कर तिर्नुपर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको विभिन्न सबै 8वटा मुद्दा आइतबार न्यायाधीश द्वय हरिप्रसाद फुयान र नकुल सुवेदीको संयुक्त इजलासले सबै मुद्दा खारेज गरिदिएको हो। यससँगै वर्ल्डलिंकले 2076 सालदेखि राज्य विरुद्ध दायर गरेको सबै मुद्दा हारेको छ। अब वर्ल्डलिंकले राज्य कोषमा कर बापत 2 अर्ब रुपियाँभन्दा बढी बुझाउनु पर्नेछ। उपभोक्तासँग उठाएको मर्मत सम्भार शुल्क बापतको कर राज्य कोषमा दाखिल गर्नुपर्ने प्राधिकरणको निर्णय विरुद्ध वर्ल्डलिंकले दूरसञ्चार ऐनमा नै मर्मत सम्भार शुल्क बापतको कर बुझाउन नपर्ने व्यवस्था रहेको भन्दै सरकार विरुद्ध मुद्दा हालेको थियो। सर्वोच्च अदालतले रिट खारेज गरेपछि वर्ल्डलिंक समक्ष पुनरावेदनको बाटो भने खुला छ। दूरसञ्चार प्राधिकरणका अनुसार वर्ल्डलिंकले दायर गरेको मुद्दा खारेज भएसँगै राज्य कोषमा आरटीएफ र रोयल्टी बापत 3.5 अर्बभन्दा बढी रकम आउनेछ।